कस्तो बवाल देखेको यार, कस्तो राम्रो देखेको।
उही
चिल हेर्नु, चिल चिल देखाइदिनु चिल।
कहाँ
ऊ त्यहाँ के हुन्छ?
झुलुङ्गे पुल जाने बाटो, झुलुङ्गे पुल जाने बाटो।
चिलले हामीलाई पकाडेर लान्छ।
मलाई लाँदैन, तिमीहरूलाई चाहिँ लाग्छ।
कहाँ कहाँ कतिको रमाइलो भइरहेछ। तर शीतल छ है, अस्ति भन्दा चाहिँ शीतल छ, राम्रो छैन। अस्ति धेरै गर्मी भएर भिडियो गर्नै नि सकेन। उसले चाहिँ भिडियो गरेको थियो, तर यो यस्तो ओह्रालो ठाउँ छ, यहाँदेखि चाहिँ कहाँ पुग्छ थाहा छैन। कुन पार्क रे?
कता हो?
के पोखरी? पोखरी के छ त ऊ?
माथि हो पोखरी पावर हाउस, तल झुलुङ्गे पुल जाने चोक माथि रहेछ। कहाँ जाने हामी? पहिले तल गएर होइन, अनि माथि झुलुङ्गे पुल गएर हुन्छ।
हुन्छ
हुन्छ होइन, झुलुङ्गे पुल माथि रे, पोखरी पावर हाउस जाने।
हुन्छ।
पोखरी पावर हाउस यहाँ दुइटै ठाउँ रहेछ कि यो चाहिँ कुन हो र? झुलुङ्गी भनेको के हो हाम्रो बाबा?
पुल के पुल त्यो हान्ने हुन्छ नि त।
अँ अनि पावर हाउस
झुलुङ्गे पुल चाहिँ यो त्यहाँ रहेछ कि त्यसलाई भनेको झुलुङ्गे पुल के हो? झुलुङ्गे पुल भनेको
खोइ पावर ए गर्मी त यहाँ हामी गर्मी त
झुलुङ्गे पुल हो। यो ठाउँको नाम के अरे? फर्बिङ ड्याम। फर्बिङ ड्याम
यो त अनि त्यो होइन power house
power house. Power house एउटै हो। उता चाहिँ पावर हाउस छ, यता चाहिँ ड्याम। तर रमाइलो ठाउँ छ, ठिकै रहेछ। कस्तो रहेछ भने घुम्न आएको बाबा। तिमीहरूलाई कस्तो लाग्यो ठाउँ अहिलेसम्म? ओ त्यहाँ त्यस्तो रहेछ नउठाउने
गाउँ हो यो?
गाउँ जस्तो फर्बिङ हो।
कस्तो गर्मी।
नभए म के खाएको?
मैले आइसक्रिम
कस्तो घाम लाग्यो।
आऊ।
किरा आयो,
हँ
किरा आयो तपाईँको ज्याकेटमा।
आएर किरा सिरा खाइदिने, पसिदिन्छु मैले किरा सिरा।
त्यसको ठाउँको नाम चाहिँ के होला है? कस्तो राम्रो हेर।
कुन
ए त्यो भिडियो गर म ऊ त्यहाँ एकछिन बस्छु है।
त्यहाँबाट होइन, त्यहाँबाट ऊ जान्छ नि त। ल त्यहाँबाट त जान्छ नि त्यो ए त्यो उता भैँसीबारीबाट माथि जाने बाटो रहेछ त्यो।
त्यो के कस्तो राम्रो।
जोडी घुम्न आउन चाहिँ ठाउँ बबाल रहेछ है।
अनि हामी त तिन जोडी छ नि, छोरो छ।
छोरालाई ल्याउनु नहुने के यो भ्लगमा? हँ, यसलाई राखिराख्नु पर्ने रहेछ। बस अहिले। अब रियानलाई यहीँ एक्लै छोडेर जाने, हामी दुईजना जाने होइन, यो एक्लै राख्ने। के गर्छस्? हँ
छिटो खाऊ।
भन। ओ यार, यो तलदेखि चाहिँ पुरै गाउँको याद आयो क्या,
गाउँघरको क्या अहिले धान रोप्नु सिद्धेर रोड मात्रै होइन,
गाउँघरमा कस्तो हरियो। यो तल चाहिँ पुरै गाउँघरको ल हेर यहाँ। यसरी आउँछन् पार्कमा, हेर कस्तो लाग्यो बुढी।
रमाइलो छ। तर त्यस्तो हरियो देख्दाखेरि गाउँको याद आयो। त्यो अघि त हामी पो त्यो बाटो आएको होइन।
ऊ त्यो बाटो हामी आएको बाटो छ नि, यहाँ माथिबाट आएको। ऊ हेर्न कति बबालदेखि नै जुम गर्दैन, ब्लोर नहुने कि। ल अहिलेलाई यहीँ भ्लग इन गर्छु। अब एकछिन हामी टिकटकतिर लाग्छौँ है त, टिकटक बनाउनुतिर है। टिकटक बनाउने होइन, टिकटक बनाउनै आएको खास। ल ए गाई, ए गाई, गाई हो कि के हो यो? गाई हो यो? गाई चराइरहेको छ, गाई हो यो? के हो त्यो? हँ, घाँस खाएर?
चेन्ज गर।
ल मेरो त्यहीँ छ है, हेर हेर त्यहाँ सामान मेरो त्यहीँ छ। बबाल घुम्न आएपछि यो माथि डाँडामा जाने रे, ऊ त्यो माथि डाँडामा जाने रे क्या।
अब हामी कहाँ जाने हो?
त्यहाँ फोटो हान्ने, फोटो खिच्ने, एउटा दुइटा टिकटक बनाउने। हिँड हिँड अगाडि हिँड हिँड हिँड, let's go let's go.
अनि कहाँ जाने?
हिँड हिँड।
अनि कहाँ जाने? त्यही त, अनि त्यो
हँ
ल कारमा चढ छोरो,
कुरकुरीले गाउँ न।
हँ ल हाम्रो गाडीमा जाउँ त।
कारमा चढ।
हाम्रो गाडी हो।
अँ
यहाँबाट अब भिडियो एउटा बनाउनु कस्तो देख्दो रहेछ
के कहाँ
मम्मी
हिँड, उयो माथि डाँडामा जानु। ल आउ न,
बाइक अनि खानेकुरो लिएर आउनु त, खाने ल्याउ जाऊ किन त्यहाँ
त्यहीँ बसिरह, त्यहाँ फोहोर गर्नु हुँदैन भाइ। ठिक छ, बोकेर हिँड्न। ल लिएर लिएर।
ल ल्याएर
ड्याम भनेको यो पो रहेछ है। ल रियान खोइ के बोकेको बुढी?
यो अब पानी सानी खाने अनि ऊ त्यो एकछिन पारामा बस्ने अनि त्यही यताबाट जाने। खानेकुरो चाहिँ मिल्छ मिल्दैन।
चाबी पनि त्यहीँ छ मेरो बाइकको। हँ रियानलाई कस्तो भइरहेछ? बुढीलाई कस्तो भइरहेछ बुढी? बुढी, ए बुढी।
राम्रो रमाइलो तर यिनीहरू हेर्दा चाहिँ त्यो हाम्रो गाउँको माथि लेक छ नि त्यस्तै सेम त्यस्तै क्या, तर अनि यो अलिक ठुलो नभएर मात्र तर उस्तो उस्तै देखिन्छ। त्यो याद आयो त्यो हो।
त्यो मात्रै? अनि बुढोलाई भेटेको चाहिँ? बुढोलाई भेटेको चाहिँ याद आएन?
कहाँ जाने, कहाँ जाने?
अनि छोरोलाई के याद आयो?
मलाई त थाहा छैन।
ओ ल हेर,
यो मोबाइल छ।
यसरी खाइन्छन्।
अनि यसरी फालिदिन्छन् फोहोरहरू। ल हेर, यो चाहिँ गलत कुरा होला है। हेर यहाँ टक्क आफूले ल्याएर खाएपछि होइन, फोहोर भन्ने चिज चाहिँ टक्क डस्टबिनमा हेरेर राखिदियो, फालिदियो भने सफा सुग्घर। यता आऊ, यता, त्यो त पानी छ, त्यो त हेर, पानी हेर, पानी के।
पानीमा जानु
हामी मान्छे भएपछि चाहिँ अलिकति मानवता हुनुपर्छ जस्तो मलाई लाग्छ है त।
कुनै हो। पानी न पानी
जस्तो खाएपछि, आफूले खाएपछि आफ्नो फोहोरहरू चाहिँ डस्टबिनमा कहाँ छ या प्लास्टिकमा झोलामा राखेर एक ठाउँमा राखिदिने, जहाँ पायो त्यहाँ खाएर फाल्नु चाहिँ
यहाँ बस्नु
त्यो चाहिँ फोहोर हुन्छ। वातावरणलाई सफा बनाउन चाहिँ ओ सेट, ब्याट्री पो लो भएछ यार। ला ब्याट्री पुग्दैन क्या बुढी।
आज त पुग्दैन, आज पुग्दैन।
ला जुत्तो फालौँ
पानी परिरह।
कहाँ?
छैन परेन, तर रमाइलो लाग्छ। यहाँ पानी पऱ्यो भने उताबाट मलाई पानी दर परेन, अब यत्तिकै हुन्छ
ल हेर, भ्लग भनेको कस्तो रहेछ, भ्लगर हो नि म, भ्लगर। यो भ्लगरको बुढी, यो भ्लगरको छोरो, अनि यो भ्लगर, म भ्लगर।
पानी हो। मैले अघि नै म खान्छु भन्दा भन्दै यस्तै हेर्नु,
ला किन खा त?
अनि तिमीले त्यहाँ हालिसकेको रहेछ।
कि झन् भन्दैछु खा ल भने।
यस्तो भएछ,
आइसक्रिम चिज नि कहीँ यसरी राख्ने हो, किनेपछि खाने हो नि त। हेर त्यहाँ
कस्तो खानु मन लाग्यो।
त्यसको चाहिँ मुख रचाइरहेको रहेछ, यसको त्यो मम्मीले खाएको होइन, मुख गरिरहेको रहेछ।
यो चाहिँ मेरो है।
सबैको त्यो हो भाइ,
ल मेरो चाहिँ
यही हो सबैको।
पानी परिरहेको कि सबैजना त्यही भन्ने
बुढी कहाँ?
यति त ल खैदिनु।
ल ठिक छ, हामी अब भ्लगरमा बोलौँ होइन, अब बोलौँ सबैजना कस्तो हुँदो रहेछ भ्लगर भन्ने कुरो चाहिँ हामी नि हेरौँ र सिकौँ अनि गरौँ। अनि यो मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिने हुन्थ्यो साथीभाइहरूले, जसले हेरे लाइक सेयर गऱ्यो भने अझ राम्रो हुन्थ्यो कि भन्ने हुन्थ्यो। तर के गर्ने, सब्सक्राइब गर्न लाइक गर्न गाह्रै छ, युट्युबर बन्छु भन्यो भने गाह्रै छ। तिमी के भन्ने?
म त भोलि पर्सि ठुलो भयो भने फुटबलर बन्ने।
तिमी कसको फ्यान हो?
मेसीको।
हँ?
मेसी।
यता बुढी?
म उसको
कसको?
नेमार,
नेमार? ल हेर ठिक छ, त्यहाँ फुटबल बल खेलेको छ, ऊ त्यसलाई बल हेर यहाँ बल खेल्दा होइन, यिनीहरू बल भनेपछि त्यतै हेरेर खाइरहेको छ, आँखा हेर्ने त्यसले त्यही बल खेलिरहेको छ नि त।
नेमार साह्रै ह्यान्डसम छ।
फुटबल भनेपछि के चाहिन्न? के हो? मेसी?
मेसीभन्दा
ए मेसी,
के अरे मेरो त्यो
नेमार ह्यान्डसम होइन, खेल्ने पावर चाहियो, पावर।
नेमार ह्यान्डसम छ नि हो,
ह्यान्डसमले के हुँदैन, ह्यान्डसम त के अरे त्यो, ह्यान्डसम त
ह्यान्डसम मलाई मनपर्छ नि त।
पावर चाहियो, त्यसमा क्वालिटी चाहियो, के हो कि होइन रियान? हँ, के लाग्छ भन्नु ल, भन ल भन। ठिक छ ल, मेसी र नेमारमा के छ ल? मेसी नि नेमार पनि होइन, मैले नेमार नराम्रो छैन, राम्रो छैन भने होइन, राम्रो छ, तर मेसी र नेमारमा रियानलाई के लाग्छ रियान?
नेमार पनि राम्रै हान्छ। अब यो पालिमा अर्को पालिमा
हँ, मेसी र नेमारमा तिमीलाई को बेस्ट? हँ, मेसी हो।
मेसी।
मेसीमा कुन के राम्रो छ त?
मेसीमा बल के अरे छलाउने, फ्रिकी गोल हान्ने।
अनि टिममेटलाई राम्रो कनेक्सन गर्ने, पास दिने, पास निकाल्ने, आफ्नो खुट्टामा आएको बललाई सदुपयोग गर्न जान्ने होइन, मेसीमा त्यो छ।
हो।
त्यही भएर त्यतिकै गड मेसी भन्छ, हो कि होइन?
ल ठिक छ, अब अहिले एकछिनलाई यहाँ भ्लगलाई अफ गरिदिउँ। हेलो गाइज, आज भ्लग बनाउँदै थिएँ, मोबाइलको चार्ज पनि सक्यौँ, पानी नि पऱ्यो। आजलाई राम्रोसँग भ्लग बनाउनै सकिनँ मोबाइलको चार्ज छैन। बुढीले चार्ज गरेर भ्लग बनाउन जानु पर्ला भनेको, यो बुढीले नि यार मोबाइल चार्जै नगरेर आज चार्ज पनि सक्यो। आजलाई भ्लग यहाँ नै अफ गरिदिन्छु। अझै घुम्ने ठाउँ बाँकी कहाँ कहाँ थियो, तर भएन आज। अब पछिको भ्लगमा चाहिँ हामी पुरा मोबाइलको साथ चार्जर बोकेर पावर ब्याङ्क बोकेर एउटै आउँछौँ अनि पुरा गर्छौँ। आजको भ्लग अलिकति अधुरै भयो है त गाइज। ल सबैजनाले चाहिँ मेरो युट्युब च्यानल नयाँ हो, भर्खर भ्लग बनाएको, अब भ्लगमा भर्खर नयाँ बनाएर चाहिँ भने जस्तो भएन होला सायद।
चार्जै छैन कि 10%
ल सबैजना साथीभाइहरूले चाहिँ सायद
दिएन।
मेरो युट्युब च्यानललाई सब्सक्राइब अनि लाइक सेयर गरिदिनु होला है त। हस्।